साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुनसरीको मुक्तिघाट विज्ञान र धार्मिक पर्यटकको संगम बन्दै घाटमा कुदिएका कलात्मक मूर्ति पर्यटकको आकर्षण। केरा खेतीमा फैलिएको पानामा रोग नियन्त्रण गर्न नसकिने बाली प्राविधिकको भनाई, बाली नै परिवर्तन गर्नुपर्ने चितवनका किसानलाई सुझाव। र भोजपुरका स्थानीय कटुस व्यापारबाट राम्रो आम्दानी गर्दै कटुसको सेलीका रूपमा प्रयोग हुँदै। अब पूरा समाचार। मसान घाटमा प्राय मलामी जाने गर्दछन्, तर सुनसरीको इटहरीमा बुढीगंगा मुक्तिघाट भने मानिसको दाह संस्कारका लागि मात्र नभएर विज्ञान र धर्मको संगम अवलोकनमा आउने गरेका छन्। केही वर्ष अघिसम्मको मसान घाट अहिले रमणीय बनेको छ। इटहरीमा रहेको मुक्तिघाट मानिस जलाउने घाट मात्र नभएर धार्मिक पर्यटकको गन्तव्य बनेको छ। इटहरी उपमहानगरपालिका र सुन्दर हरैचा नगरपालिकाको सीमा क्षेत्र भएर बग्ने बुढीगंगा मुक्तिघाट क्षेत्रलाई व्यवस्थित पारेर कलात्मक मूर्ति निर्माण गरिएपछि पर्यटकको आकर्षक बढ्दै गएको छ।
थिएनन् र उहाँलाई यहाँका भक्तजनहरूले हामीलाई तीर्थ चाहियो गुरुजी भनेर माग्दा मलाई जमिन देऊ म तीर्थ दिन्छु भन्नुभयो। र यो एउटा तीर्थभूमि रहेछ, 64 तीर्थले बास गरेको भूमि। त्यस भूमिमा मन्दिर बनाएर मैले सबभन्दा कान्छो तीर्थ स्थापना गरिदिएको छु।
मुक्तिघाट क्षेत्रमा धार्मिक पौराणिक पक्षहरू समुद्र मन्थन सहित ब्रह्मा, विष्णु, महेश्वर लगायत विभिन्न देवी देवताका झाँकीहरू निर्माण गरिएको छ। मानिस जन्मेदेखि मृत्युसम्मको जीवन चक्रलाई मूर्तिकलाको माध्यमबाट प्रष्ट पार्ने प्रयत्न गरिएको छ।
अहिले अस्ति भर्खरै मात्र जुन 75 साल चैत्रमा सम्माननीय राष्ट्रपतिज्यूद्वारा मन्दिरको जुन उद्घाटन भयो, त्यस पछाडि दैनिक रूपमा हामीले अहिले घाट र मन्दिरको अवलोकन गर्न आउनेहरूको सङ्ख्या कम्तीमा पनि दैनिक रूपमा 500 देखि 1000 जनाको अवलोकन गरिराख्नु भएको उहाँहरूले हामीले महसुस गरेका छौँ।
बुढी खोलालाई जस्तै अन्य खोलालाई पनि धार्मिक पर्यटनसँग जोड्न सके प्रदेशको लक्ष्य अनुसारको पर्यटन विकास हुने स्थानीयको विश्वास छ। भोजपुरका स्थानीयले कटुसको व्यापार गरेर राम्रो आम्दानी गरिरहेका छन्। जंगल तथा पाखो बारीमा फलेको कटुस बेच्नेको हाट बजारमा बाक्लो उपस्थिति देखिन्छ। अहिले भोजपुरका स्थानीय बजारमा कटुसको व्यापार निकै फस्टाएको छ। खानका लागि स्वादिष्ट मानिने कटुस उपभोक्ताको रोजाइमा पर्ने गरेको छ।
एक धोक्रो ल्यायौँ भने केजीको 150ले गइरहेको छ। अनि अहिले यसो जिउको 5000 सम्म बेच्यौँ। सहयोग गर्छ कोही कोहीले त, सहयोग त होइन, पोहोर परारको साल घरलाई जस्ता ओढायो, पोहोरको साल सोलर राख्यो, अहिलेको साल छोरीको बिहा गर्छौँ भन्दैछ हुनुहुन्छ।
विशेष गरी असोजको अन्तिमबाट खान मिल्ने कटुस भोजपुरको माथिल्लो भेगमा बस्ने स्थानीयको निकै राम्रो आम्दानीको स्रोत बन्दै गएको छ। केरा खेतीमा फैलिएको पानामा रोग नियन्त्रण गर्न नसकिने भएकाले पानामा रोग देखिएको ठाउँमा बाली परिवर्तन गर्नुपर्नेमा प्राविधिकहरूले जोड दिएका छन्। चितवनमा व्यावसायिक रूपमा लगाइएको नगदे बाली केरामा पानामा रोग फैलिएपछि स्थलगत अनुगमनमा पुगेको टोलीले केही वर्ष बाली परिवर्तन गर्न किसानलाई सुझाव दिएको हो। रासायनिक मल तथा विषादीको अधिकतम प्रयोगका कारण माटोमा हुने रोग प्रतिरोधात्मक क्षमता नष्ट हुँदै गएकाले पछिल्लो समय केरा खेतीमा बढी रोग देखिन थालेको प्राविधिकहरूको भनाइ छ। केरा किसानलाई व्यावसायिक बनाउनका लागि तीनै तहका सरकारले कार्यक्रम सञ्चालन गरिरहेको भए पनि पानामा रोग विश्वमा नै नियन्त्रण हुन नसकेको रोग हो।
प्रदेशले सङ्घले केही न केही कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छ। यी कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि तपाईहरुले खोजेको विषयमा नतिजा पाइएन भन्ने गुनासो पनि छ।
केराको यो अहिले देखिएको पानामा रोग अहिलेसम्म उपलब्ध भएका विषादीबाट रोग लागिसकेको थामलाई नियन्त्रण गर्न सकिँदैन।
समस्याग्रस्त फलफूल बालीमा अभियानमूलक बाली संरक्षण सेवा कार्यक्रम लिएर कालिका नगरपालिका पुगेको बाली संरक्षण प्रयोगशाला ललितपुरको टोलीले किसानलाई अनुदानमा कृषि सामग्री समेत प्रदान गरेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको मध्य नेपाल नगरपालिकाले ज्येष्ठ नागरिकहरूका लागि आजीवन उपचार सेवा कार्यक्रम सुरु गरेको छ। स्वास्थ्य संस्थासम्म पुग्न नसकेका नागरिकहरूलाई घर घरमा पुगेर स्वास्थ्य जाँच तथा उपचार सेवा दिँदै आएको नगरपालिकाले ज्येष्ठ नागरिक लक्षित आजीवन उपचार सेवा कार्यक्रम ल्याएको छ। नगरपालिकाले विशेष गरी दम, रक्तचाप, मधुमेह जस्ता समस्या भएका ज्येष्ठ नागरिकहरू लक्षित गरी कार्यक्रम ल्याएको हो।
नागरिकहरूलाई हामीले आजीवन औषधिहरू जुन चाहिँ तपाईँको दम, प्रेसर, सुगर लगायतका यस्ता रोगहरूको चाहिँ तपाईँको चाहिँ औषधि आजीवन तपाईँको कार्ड बनाएर हामीले ज्येष्ठ नागरिक कार्डहरू बनाएर आजीवन हामीले चाहिँ नगरपालिकाले तपाईँको चाहिँ यो नगर प्रमुख यो ज्येष्ठ नागरिक यो चाहिँ कोषबाट चाहिँ खर्च गरेर हामीले चाहिँ औषधि उपचार चाहिँ व्यवस्था आजीवन गर्ने गरेर सुरु गरेका छौँ।
नगरपालिकाले 2 वर्ष अघिदेखि प्रत्येक महिना स्वास्थ्य प्राविधिकहरू मार्फत नगरभित्रका ओडाहरूमा ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्दै घुम्ती स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। आन्तरिक पर्यटक प्रवर्धन गर्ने उद्देश्यसहित ताप्लेजुङको मेरिङदेन गाउँपालिकाले गुराँसे पोखरी क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेको छ। मेरिङदेन गाउँपालिका वडा नम्बर 2 शान्थाक्राको शिरमा रहेको पोखरी संरक्षण साथै आवश्यक प्रचार प्रसारको अभावमा ओझेलमा थियो। मेरिङदेन गाउँपालिकाले गएको आर्थिक वर्षदेखि विशेष कार्यक्रममा समेटेर गुराँसे पोखरीलाई संरक्षण गरी आन्तरिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेको छ।
यसलाई हाम्रो मेरिङदेन गाउँपालिकाको सबैभन्दा पर्यटकीय क्षेत्र यही परेको हुनाले हामीले यसलाई तल दोभान बजारदेखि हुँदै यो हाम्रो गुराँसे पोखरी अनि यहाँदेखि माथि एउटा ईश्वा नेम्बा पोखरी भन्ने छ, त्यहाँसम्म चाहिँ हामीले डिपिआर गरेर यहाँ होमस्टेहरू बनाएर पर्यटकीय हाम्रो क्षेत्र बनाउने र पर्यटनहरूलाई चाहिँ यहाँ भित्र्याउने भन्ने हाम्रो लक्ष्य हो।
गुराँसे पोखरी संरक्षणका लागि यस वर्ष पर्यटक मन्त्रालयले समेत 10 लाख विनियोजन गरेको छ भने गाउँपालिकाले 5 लाख रुपैयाँ विनियोजन गरेको छ। निकै रमणीय तथा घमाइलो स्थान भएकाले पनि यस क्षेत्रलाई पिकनिक स्पोट्सका रूपमा विकास गर्दै होमस्टे सञ्चालन गर्न सकिने सम्भाव्यता छ।
एउटा आर्थिक स्तरलाई उकास्ने एउटा केन्द्रबिन्दुको रूपमा पनि मान्नु सकिन्छ भन्ने कुरा हामीले सोच बनाएको छौँ।
स्थानीय तहले चासोका साथ पोखरी संरक्षण गरेकाले पिकनिक खाने तथा घुम्न जाने आन्तरिक पर्यटक बढ्दै गएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। खेलले मुलुकलाई विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै स्थानीय स्तरमा पनि स्वस्थकर जीवनका लागि खेल आवश्यक भएको एक कार्यक्रमका सहभागीले औल्याएका छन्। सतुङ्गल डोजोले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा डोजोका प्रशिक्षक सागर शाहीले नेपालमा खेलका क्षेत्रमा ठूलो लगानी भए पनि सदुपयोग हुन नसकेको बताउनुभयो। चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले खेल मानव जीवनको महत्त्वपूर्ण पक्ष भएकाले स्थानीय तहले पनि लगानी गर्नुपर्ने बताउनुभयो। खेलाडी अनुशासित र राष्ट्रप्रति जिम्मेवार हुने भएकाले चन्द्रागिरी नगरपालिकाको महिमा जोगाउन डोजो सफल बनोस् भन्दै प्रमुख गिरीले शुभकामना दिनुभयो।
उनीहरूले जुन एकदम उत्साहका साथ पहिलो चरण दोस्रो चरण गर्दै राष्ट्रिय स्तरको हुँदै अन्तर्राष्ट्रिय स्तरको खेल मैदानमा पनि आफूलाई उभ्याउने आकाङ्क्षाका साथ अगाडि बढिरहनु भएको छ। यहाँले भविष्यमा चन्द्रागिरी नगरपालिकाको पहिचानसहित आफ्नो व्यक्तित्वको पहिचानसहित राष्ट्रिय स्तरको पहिचानलाई नेपाललाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मैदानमा उभ्याउनको लागि यहाँहरू सफल हुनुहुन्छ भन्ने समेत शुभकामना व्यक्त गर्न चाहन्छु।
सतुङ्गल डोजोले आयोजना गरेको छैठौं कमल ढकाल स्मृति विशिष्ट व्यक्ति सम्मान कार्यक्रममा जनता टेलिभिजनका जिल्ला संयोजक खेमबम लगायत 7 जना सम्मानित भएका छन्। पछिल्लो समय झापा फुटबल प्रेमीहरूका लागि महत्त्वपूर्ण स्थल बनेको छ। झापालाई फ्यानहरूले नेपालको ब्राजिल भनेर चिन्न थालेका छन्। वर्षैभरि विभिन्न फुटबल प्रतियोगिता भइरहने झापामा खेलप्रति दर्शकको लगाव बढ्दै गएको छ।
एकपछि अर्को गर्दै साना ठुला गरेर झापामा दर्जन बढी गोल्ड कप र स्थानीय तहपछि नकआउट फुटबल टुर्नामेन्टहरू हुने गरेका छन्। खेलाडी उत्पादनका लागि उर्वर भूमिको रूपमा रहेको झापामा हुने गरेका हरेक गोल्ड कपमा दर्शकको समेत राम्रो उपस्थिति हुने गरेको छ। गत कार्तिक 16 गतेबाट झापाको बिर्तामोडमा सुरु भएको हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप र हरेक वर्ष माघ फागुनमा हुने झापा गोल्ड कपलाई नेपालको प्रतिष्ठित र धेरै पुरस्कार राशिको गोल्ड कपको रूपमा हेरिएको छ। झापामा हुने यस्ता प्रतियोगिताले समग्र फुटबल विकासमा सहयोग हुने हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपका खेल संयोजक अभिषेक राईको भनाइ छ।
यो खालको टुर्नामेन्टले चाहिँ हाम्रो झापामा अनि मात्र नभएर हाम्रो देशमै पनि थुप्रैजना राष्ट्रिय प्लेयरहरू पनि हाम्रो झापाले दिएको छ। यो टुर्नामेन्टले चाहिँ मलाई लाग्छ खेल र खेलाडीकै समग्र विकास गर्छ, उनीहरूलाई अझै खेल्नको लागि प्रोत्साहन दिन्छ, उनीहरूलाई अझै खेलमा अगाडि बढ्नको लागि प्रोत्साहन दिन्छ र यस्तो खेल अझै हुनुपर्छ भन्ने मलाई लाग्छ।
कुनै बेला नेपाली फ्यानको मनमा बसेका हरि खड्कादेखि अहिलेको नेपाली राष्ट्रिय टोलीमा रहेका विशाल राई ए, देवेन्द्र तमाङ लगायतका खेलाडी झापाकै उत्पादन हुन्। गाउँ गाउँमा हुने फुटबल प्रतियोगिताले खेलाडी उत्पादन र खेलाडीलाई व्यावसायिक बन्न सहयोग हुने जिल्ला फुटबल सङ्घ झापाका अध्यक्ष भागीरथ आले बताउनुहुन्छ।
झापाको विभिन्न स्थानमा हुने जुन गोल्ड कप फुटबल प्रतियोगिताहरू छ हैन, यसले चाहिँ खासमा के भने एउटा झापा जिल्लामा फुटबलको आधुनिक फुटबलको विकास साथै यो योग्य खेलाडीहरूको उत्पादनमा यसले धेरै सहयोग गरेको पनि छ। त्यति मात्र नभएर यहाँको स्थानीय खेलाडीहरूको आर्थिक अवस्थालाई पनि यसले धेरै सपोर्ट गरेको छ।
नेपालले अन्तर्राष्ट्रिय फुटबल खेलमा राम्रो प्रदर्शन गर्न नसकिरहेका बेला झापामा खेलाडी उत्पादनमा लगानी गर्न सके केही वर्षमा राम्रो खेलाडी नेपाली टिमले पाउँथ्यो कि? झापाबाट शम्भु दाहालको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार। सुनसरीको मुक्तिघाट विज्ञान र धार्मिक पर्यटकको सङ्गम बन्दै घाटमा कुदिएका कलात्मक मूर्ति पर्यटकको आकर्षण। केरा खेतीमा फैलिएको पानामा रोग नियन्त्रण गर्न नसकिने बाली प्राविधिकको भनाई, बाली नै परिवर्तन गर्नुपर्ने चितवनका किसानहरूलाई सुझाव। भोजपुरका स्थानीय कटुस व्यापारबाट राम्रो आम्दानी गर्दै कटुस कोसेलीका रूपमा प्रयोग हुँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।